मेलिना राईको आवाजमा दर्पण राईको तिमीले बाटो फेर्यौ अरे 2 चाँडै युट्युबमा आउँदैछ, प्रतीक्षा गर्नुहोला।
यी सरकारी भ्रष्टाचारी हामीलाई मारी छन् तरकारी, राष्ट्रको आम्दानी बेच्दै यो देश पारी। कालो मोसो दली सिस्नु र पानी हानी हानी यसरी गीत सारी लानी गुको ढल र नालीमा चौपाली, अनि मात्र याद आउँछ तिनको जिम्मेवारी।
अब सामान्य मान्छेसँग अथवा गायक गायिकाहरूसँग इन्टरभ्यू लिँदा चाहिँ कस्तो हुन्छ, माइक यहाँ मात्रै राख्दै हुन्छ, ऱ्यापरहरूसँग चाहिँ यस्तो यस्तै नै।
अब हाम्रो लेजेन्ड नै हुनुहुन्छ यमबुद्ध दाई होइन, हाम्रो भिटेन ब्रो, हाम्रो मिस्टर डी।
हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई टाटी, मर्न र मार्न तयार एकअर्काको लागि। मेरो यो वस्त्र कोठामा छ र पोस्ट, फालिन्छ कता कता खोज्ने बेलामा कष्ट, हतारको बेलामा समयको नष्ट, सोध्छु बेलुका आएर मिलाउनु पर्छ तर फेरि बाल।
यो शिशिरजीले अन्तर्वार्ता लिँदा लिँदै तपाईँबाट त्यति प्रभावित भएमा चाहिँ तपाईँले जहिले चाहिँ म एउटा रेडियो प्रोग्राम गर्छु यही तपाईँको आफ्नै प्याटर्नमा भन्ने फिल गरेको दिनमा तपाईँलाई स्वागत छ।
बिहान पोथी बास्यो भने आनन्द मान्छ भाले, शान्तिसँग सुतिनामा भाइ पाइदे बाले। एमएमएस इन्टरटेनमेन्टमा भिडियो छ, हाम्रो विशालको ऱ्याप छ, त्यहाँ गएर चाहिँ त्यो भिडियो हेरेर नयाँ नयाँ न्युज नेपालबाट आएको है भनेर कमेन्ट पनि गरिदिनु होला। कतिको प्रभाव पर्दो रहेछ यो इन्टरभ्यूको, हामी त्यो हेर्न चाहन्छौँ।
हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज, यो इन्टरभ्यूको जानुपर्छ करोडौँ भ्युज, चढ्नुपर्छ मिनी बसमा, शिशिर दाई कति पर्यो यो चस्मा।
म दिउँ। हेर म त मान्छे लोकल हो, यो चाहिँ चस्मा फोगटको।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
नमस्कार अनि स्वागत छ, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। शिशिर भण्डारी उपस्थित भएको छु अर्को एउटा भिडियोको साथमा। आजको भिडियोमा निकै नै प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ, उहाँ निकै नै राम्रो ऱ्याप गाउनुहुन्छ, ऱ्याप हान्नुहुन्छ र यो भिडियोलाई लाइक गरिहाल्नुहोस्। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र कस्ता खालका इन्टरभ्यू हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हाम्रो साथमा हुनुहुन्छ विशाल ढकाल। विशाललाई स्वागत छ। अलिक टाढा भइयो विशाल, स्वागत छ।
हजुर धन्यवाद दाई तपाईँलाई।
के छ, आराम हुनुहुन्छ?
एकदम आरामै छु, एकदम रमाइलो भइरहेछ, दिनहरू राम्रोसँग बितिरहेछ।
रिसेन्टली नयाँ ऱ्याप गीत पनि निकाल्नुभयो।
हजुर रिसेन्टली नै निस्किरहेको छ, एक दुई दिन अगाडि निस्केको हो। अब जस अहिलेसम्म राम्रै मान्छेहरूले मन पराइदिनु हुनुहुन्छ, त्यही रमाइलो लागिरहेछ।
ओके, विशालको ऱ्याप त्यो अहिले भर्खर निस्केको ऱ्याप सुनौँ होइन, अनि त्यसपछि त्यो विषयमा कुराकानी गरौँ होला। त्यो ऱ्याप गएर अफिसियल्ली युट्युबमा गएर हेर्न पनि हामी सुझाउँछौँ अडियन्सहरूलाई, त्यो ऱ्याप सुनौँ होला।
हजुर हुन्छ, एमएमएस एन्टरटेनमेन्टमा अपलोड भएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदम राजनीतिक व्यवस्थालाई मैले सटायर गर्दै बनाएको एउटा गीत हो होइन। हजुर।
के हेर्छौँ हामी हात बानी बानी, सलामी भारतलाई हानी बेच्यौ आफ्नै पानी, ती नामी वीरले डर नमानी लडे कैयौँ उदाहरण नाला पानी, सम्झिदानी उजाड लाग्छ बेचिएका त्यस्ता वीरका नानी, किन देख्दैनौँ हामी यी सरकारी भ्रष्टाचारी हामीलाई मारेकी छन् तरकारी, राष्ट्रको आम्दानी बेच्दै यो देश पारी। कालो मोसो दली सिस्नु र पानी हानी हानी यसरी गीत सारी लानी गुको ढल र नालीमा चौपाली, अनि मात्र याद आउँछ तिनको जिम्मेवारी। त्यसपछि डर हुन्छ देश विकास गर्न कर हुन्छ, त्यसअघि लड्नु छ खुकुरी हल्लाउँदै बढ्नु छ, परिवर्तन चाहेमा सोच यो देशमा कैयौँ नेताहरू मर्नु छ। विरक्त लाग्छ वीरता बाग्छ, जाग्छ आम जनता अनि तिनीहरूलाई ताक्छ, लाग्छ घेरेर आँखामा पट्टी बेरेर टाउको छेडेर मारु तर कमजोर मेरो साथ छ। जनता ज्वाला हुन् जब सबैलाई यो लाग्छ र हातमा हात बाँध्छ, सोच्नु तिमीहरूले सुतेको खाटमा सल्केको काट्छ। राजा त नाथे रहेन यी मुला नेता को हुन् र, एक लात त रोक लास, हजारौँ लाते ढल्छ कुर्सी, सकिन्छ फ्याउराको चुर्ती फुर्ती, पत्किन्छ सबै मूर्ति जब कसिन्छ एक एक मुड्की, नयाँ नेपाल नै चाहन्छ भने मैदानमा उत्री।
ओके ल यतिमै रोकौँ। अब योभन्दा अझै पनि छ होइन?
अझै पनि छ।
अझै पनि छ, यसलाई चाहिँ गएर युट्युबमा हेर्नु होला, के भनेर सर्च गर्दा आउँछ?
एमएमएस एन्टरटेनमेन्टमा हजुरले अब भ्रष्ट नेता भनेर सर्च गर्नुभयो भने पाउनु नै हुन्छ।
ओके, कस्तो रेस्पोन्स छ?
रेस्पोन्स अहिलेसम्म एकदम भ्यू पनि बढ्दै गइरहेछ भर्खर अपलोड भएको कारणले होइन। अनि कमेन्टहरू पनि एकदम राम्रो राम्रो पोजिटिभ नै आइरहेछ। अब सायद सबैजना अब यही कन्डिसनमा एकदम डिप्रेस भएर होला होइन, सबैले मन पराइदिनु पनि रहनु भएको छ। जस रमाइलो लागिरहेछ।
ओके, अब सामान्य मान्छेसँग अथवा गायक गायिकाहरूसँग इन्टरभ्यू लिँदा चाहिँ कस्तो हुन्छ, माइक यहाँ मात्रै राख्दै हुन्छ, ऱ्यापरहरूसँग चाहिँ यस्तो यस्तै नै थियो मेरो मन होइन।
त्यो फिल्डमा यताउता हल्लिँदा।
कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 20 वर्ष भयो।
20 वर्ष हुनुभयो। यो ऱ्याप गाउन थालेको चाहिँ कहिलेदेखि हो तपाईँले?
ऱ्याप गाउन थालेको त्यही 2, 3, 4 वर्ष जति भयो होइन। अब त्यही प्रोसेसिङमै छु अझै पनि, अब सिप निकाल्नलाई अझै टाइम लाग्छ होइन, यत्तिकै पनि सकिँदैन, त्यही प्रोसेसमै गइरहेको छु अझै पनि।
पढ्दै नै हुनुहुन्छ?
हजुर, पढ्दै पनि छु।
फर्स्ट ऱ्याप याद छ तपाईँले लेखेको गाएको?
फर्स्ट ऱ्याप त मलाई त्यस्तो म पहिला चाहिँ अलिकति इङ्ग्लिसहरू लेख्थेँ होइन, लेखाएको थिएँ केटीको लागि त्यो, तर सायद अलिकति सम्झेको जति हानिदिन्छु नि उहाँलाई। I fell for a moment, you were around me, got the reason for my lonely. I only try to drive my emotions around me, 'cause I don't want to fall me in an addiction by which I can't live. If you broke me, this shit boned me in such a circle I am roaming. I have become numb inside only. A bit of smile I have showed it. We suffer safe for your faith. You may get whatever you are safe on your dream. I want to add a little bit of my effort if you allow me. Please, baby, from the next time if I appear, give me your best bye. Deep in your eye, I can still see me crying. Why have my days become like this? I choke, it pains in my throat. There was a lot of topic I wanted it to talk, but you have become so long, and I have just forget everything I just wrote.
Okay, भन्नाले इङ्ग्लिस चाहिँ अहिले लेख्न छोडिदिनु भयो?
इङ्ग्लिस चाहिँ अहिले जस त्यस्तो लेखाएको छैन, लेखेकोहरू चाहिँ छ मसँग होइन। पहिला अब सबै नेपालीहरूले नेपाली नै बुझेर सबैजनाले मेरो मनको भावना बुझ्यो भने त्यसपछि इङ्ग्लिसमा नि बताउन मलाई अलिकति सजिलो हुन्छ जस्तो लाग्यो होइन। त्यही भएर अहिले नेपाली नै लेखिरहेको छु।
नेपाली ऱ्यापरहरू तपाईँ कसको फ्यान हुनुहुन्छ?
नेपाली ऱ्यापर त म अब हाम्रो लेजेन्ड नै हुनुहुन्छ यमबुद्ध दाई होइन। यमबुद्ध दाईको ऱ्यापहरू एकदम सुन्छु, मलाई एकदम रमाइलो लाग्छ उहाँको ऱ्यापहरू सुन्दा, एकदम मार्मिक हुन्छ कुराहरू होइन। अनि एकदम मिस गर्छु, त्यो त मलाई भन्न नि मन लाग्दैन होइन।
मिस गर्नुहुन्छ उहाँलाई?
अनि त्यसपछि अब भर्खर चम्किँदै हुनुहुन्छ, अब ऱ्यापहरू एकदम अगाडि आउँदैछ होइन, भर्खर चम्किँदै हुनुहुन्छ। भिटेन हाम्रो भिटेन ब्रो, हाम्रो मिस्टर डी, अनि अलिअलि अहिले जस ऱ्याप ब्याटलले पनि एउटा ठाउँ लिएको छ होइन, धेरै मान्छेहरूलाई अगाडि बढाएको छ। लौरे दाई, हाम्रो लौरे दाई पनि एकदम ठाउँमा हुनुहुन्छ अहिले होइन। उहाँहरूले गर्दा हामी जस्तो मान्छेहरूलाई अझ अगाडि बढ्नलाई प्रोत्साहन मिलेको छ होइन।
यमबुद्धको ऱ्याप सुनौ न एउटा तपाईँको फेभरेट।
मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति, भागी भागी घरमा आमा बुवालाई टाटी, मर्न र मार्न तयार एकअर्काको लागि सँगै बस्ने गर्थ्यौँ स्कुल पढ्दा हामी दुवै नजानी यदि एउटा बिरामी जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। त्यसपछि उसले चुरोट सकाइ सोधे ओइ खानी, मैले पनि तानी सङ्कोचै नमानी। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, गाँजा अनि गोटी चुरोट र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी, झ्याप नभई पनि दिन राम्रै नलाग्ने। त्यसपछि फेरि उस्तै रहेनौँ हामी, नहोला सँगै आज तर म तर तेरो सम्झना यो मेरो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै नै एक्लो छु अहिले।
ओके, तपाईँले अहिले रिसेन्टली यो राजनीति बेस भन न, राजनीतिलाई अलिकति सटायर मारेर लेख्नु भएको छ भनेपछि तपाईँको हुन्छ नि लेखाइमा चाहिँ के के कुराहरू, लभहरू अथवा के के कुराहरू आछ अहिलेसम्म, कुन कुरालाई चाहिँ तपाईँले आफ्नो ऱ्यापमा समावेश गर्नुहुन्छ?
जस म त्यस्तो एउटा पार्टिकुलर सब्जेक्टमा चाहिँ बसिरहेको छैन होइन दाइ। अब जस त्यो सडनली कुनै फिल आइरहेछ भने त्यो कुरालाई लेख्दै जान्छु होइन। अब त्यो अब वेस्ट पनि हुनसक्छ, त्यो बेस्ट पनि हुनसक्छ होइन। अब त्यो जुन फिल आउँछ त्यसलाई लेख्दै जान्छु होइन। लेख्दा लेख्दै अब त्यसमा अझै सोच्न थाली भने चाहिँ धेरै लामो नै लेख्दै गइन्छ। त्यसरी नै म जस राजनीतिको बारेमा, लभको बारेमा, अनि ऱ्यापकै एउटा बाटोको बारेमा होइन, यस्तै यस्तै नै लेखिरहेको छु अहिले।
यो बाहेक अहिले निस्केको भ्रष्ट नेता बाहेक तपाईँको फेभरेट वान अर्को?
म एउटा पहिला नेपाली नै गाउन चाहन्छु होइन। अब यो सायद सबै जेन्टलम्यानहरूलाई मिल्न जान्छ होला यो मैले अहिले गाउन लागेको ऱ्याप होइन, सुन्दिनँ।
मेरो यो वस्त्र कोठामा छ र पोस्ट, फालिन्छ कता कता खोज्ने बेलामा कष्ट, हतारको बेलामा समयको नष्ट, सोध्छु बेलुका आएर मिलाउनु पर्छ, तर फेरि बाल त्यही त हो नि ताल, जथाभावी कोठामा लुगा फालाफाल, हप्तौँ लगाई एउटै लुगा लगातार, फोहोर नै भए पनि भएन है बाल, चम्काउँदै दाँत धाइन्छ डान्स बार, त्यही लुगा पुग्छ पार्टी र पुलमा, यदि प्रोग्राम नै भए पनि स्कुलमा, टकटकाउँदै गइन्छ कुलमा, धुँदै धुन्न कसम थाने हुन्न, गनाएको जस्तै लाग्दैन जति नै सुँघौँ न, बल्ल बल्ल आँटेर लुगालाई छानेर बाटामा हालेर माडी बसे खुट्टा सुट्टा गाडेर, दागेर जाँदै जाँदैन मार्दा मार्दा हारे म।
भाइ विशाल भाइ, तपाईँलाई रेडियो अडियोमा एकदम धेरै स्वागत छ।
हजुर हजुर धन्यवाद दाइ,
यो मलाई कता तपाईँको अहिले शिशिरजीले तपाईँको अन्तर्वार्ता लिइरहँदाखेरि चाहिँ यो हास्य व्यङ्ग्य गर्ने एउटा अर्को फरक शैली पनि हो कि जस्तो मलाई लाग्यो। र खास गरी युवा पुस्ताहरूमा चाहिँ तपाईँको यो तपाईँ चर्चित बन्नुहोस् र हामी रेडियो अडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद दाइ,
यो समसामयिक राजनैतिक व्यङ्ग्यमाथि युवाले पनि थाहा पाउने गरी यो शिशिरजीले अन्तर्वार्ता लिँदा लिँदै तपाईँबाट त्यति प्रभावित भएमा चाहिँ तपाईँलाई हामी रेडियो अडियोको ढोका सधैँ खुला गर्छौँ।
हजुर
तपाईँलाई जहिले चाहिँ म एउटा रेडियो प्रोग्राम गर्छु यही तपाईँको आफ्नै प्याटर्नमा भन्ने फिल गरेको दिनमा तपाईँलाई स्वागत छ। झन्डै 11 वर्ष अगाडि शिशिरजी स्वयं रेडियोहरूको एउटा हामी एउटै टिममा काम गरिरहेका छौँ, गर्थ्यौँ पहिला। आज शिशिरले नै ठ्याक्कै समसामयिक यसरी उल्टो पाल्टो शिशिरलाई सम्झना छ होला, होइन शिशिर?
बिहान पोथी बासु भने आनन्द मान्छ भाले, शान्तिसँग सुतिन आमा भाइ पाइदे बाले।
र विशाललाई म एकदमै रेडियो अडियोमा कहिलेबाट मिल्छ त यो तपाईँलाई विजय दशमीको सरप्राइज गिफ्ट पनि भयो, हप्तामा एउटा रेडियो प्रोग्राम।
हजुर धन्यवाद दाइ, एकदम तपाईँलाई जस तपाईँले सपोर्ट गर्नुभयो होइन, एउटा ट्यालेन्टलाई मलाई ममा देखेर होइन, I'm thankful to us दाइ।
तपाईँसँग क्षमता थियो र हामीले तपाईँको लागि ढोका खुला गऱ्यौँ, नभए हामी बाटोमा हिँडिरहेको अथवा रेडियोमा आउने सबै साथीहरूलाई चाहिँ आउनुहोस् प्रोग्राम चलाइहाल्नुहोस् त भन्दैनौँ नि त है।
हजुर एकदम
म तपाईँहरूको वार्ता अगाडि कन्टिन्यू गर्छु।
Thank you, thank you sir. अलिकति इन्टरभ्यूमा को मान्छे घुस्नुभयो भनेर अचम्मित हुनुभयो होला हाम्रो युट्युबमा हेरिरहनु भएका अडियन्सहरू चाहिँ। उहाँ चाहिँ नेपालको निकै नै चर्चित एफएम स्टेसन रेडियो अडियोको एमडी हुनुहुन्छ दिपेन्द्र खनिया र उहाँको ऱ्याप उहाँले अफलाइनमा बसेर सुनिरहँदाखेरि यस्तो प्रभावित हुनुभएछ कि अब उहाँलाई चाहिँ विशाललाई चाहिँ यो जागिरै दिउँ एक हिसाबको एउटा ऱ्याप चाहिँ फर्स्ट फर्मेटमा एउटा ऱ्यापबाट चाहिँ एउटा सटारिकल वेबाट प्रोग्राम चलाउन भन्ने सोच बनाएर आउनु भएको रहेछ। ल तपाईँलाई बधाई छ यार।
एकदम धन्यवाद दाइ, मलाई एकदम खुसी पनि लागिरहेछ होइन, सरले आएर मलाई एउटा अपर्च्युनिटी दिनुभयो, अझै मेरो कुराहरू सबैको माझमा पुऱ्याउन मलाई अझै सजिलो हुने भयो होइन। Thank you very much सरको लागि।
ओके, फ्यामिलीले के भन्नुहुन्छ तपाईँलाई? जस्तो त अलिकति ऱ्याप गाउने भन्ने बित्तिकै यो खालको ड्रेसअप होइन, अनि छोरो चाहिँ कराइरहेको हुन्छ होला रुममा बसेर यस्तो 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 भन्दै त्यो हिसाबको, अनि गाउँतिर यताउता हिँड्दा पनि तपाईँ आफ्नै तालमा त्यो गाउँदै हिँड्नुहुन्छ होला, त्यो सर्कलले गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो इफेक्ट बनाएको छ फ्यामिलीमा, अनि फ्यामिलीले सपोर्ट छ कि छैन के भन्नुहुन्छ?
जस फ्यामिली सपोर्ट मलाई एकदम छ होइन, एकदम उहाँले मेरो ट्यालेन्टहरूलाई चाहिँ अगाडि लिएर जाने भनेर भन्नुहुन्छ होइन। अब त्यही हो, अझै पनि हुन्छ नि अब सबैजना यस्तै आधुनिक गीत दोहोरीहरूमा अब सबै हाम्रो पहिलाको पास्ट जेनेरेसनहरू होइन, त्यस्तै गीतहरूमा रमाउन चाहनुहुन्छ होइन। यस्तो गीतमा अलिकति फिल पनि आउँदैन क्या उहाँहरूलाई। अनि बिस्तारै अब शब्दहरू बुझ्दै गएपछि, शब्दहरू सुन्दै गएपछि चाहिँ सायद उहाँहरूलाई पनि एकदम रमाइलो हुन्छ होला।
मम्मी बाबालाई ऱ्याप सुनाउनु भएको छ आफ्नो?
सुनाएको छु। यो ऱ्यापमा चाहिँ म खासमा चाहिँ यो ऱ्याप रेकर्ड हुनमा होइन मेरो मम्मी बाबाको एकदम ठुलो हात छ, उहाँले एकदम सपोर्ट गरेर मैले यो ऱ्याप पनि रेकर्ड गर्न पुगेको छु।
ओके, हामी अब अर्को व्यक्तिलाई यहाँ निम्त्याउन चाहन्छौँ। उहाँ चाहिँ एमएमएस इन्टरटेनमेन्ट को हुनुहुन्छ प्रसन्न रिमाल। प्रसन्नलाई स्वागत छ, अगाडि आइदिनु होला। एमएमएस इन्टरटेनमेन्टमा हाम्रो विशालको ऱ्याप आएको छ र एमएमएस इन्टरटेनमेन्ट थ्रु मिडियामा ल्याउन प्रसन्नकै हात थियो जस्तो लाग्यो। स्वागत छ
Thank you so much Shishir दाई। अनि नयाँ नयाँ न्युज जतिले हेरेर बस्नु भएको छ उहाँलाई हार्दिक नमस्ते, जय माया प्रेम।
है। के छ अनि प्रसन्नलाई ल्याइरहँदाखेरि, उहाँको ऱ्यापहरू ल्याइरहँदा कतिको आफूलाई गर्व फिल भएको छ कि एउटा राम्रो व्यक्ति ल्याएँ भनेर?
हुन त योभन्दा अगाडि पनि मैले हजुरलाई थाहा छ, हजुरकै च्यानलबाट पनि मैले धेरै बाल प्रतिभाहरू आयुष केसी, प्रितम आचार्य जस्तो बाल प्रतिभालाई सपोर्ट गरेको थिएँ, किनकि राम्रो मान्छे सबैजना चल्नुपर्छ क्या, हाम्रो होइन राम्रो चल्नुपर्छ। त्यस्तै विशाल पनि यति उसको ऱ्याप शब्दहरू खत्रै क्या उसको ऱ्यापहरूमा, जस्तो ऱ्याप भन्ने बित्तिकै सल्याङहरू हुने त्यो टाइपको छैन, एकदमै राम्रो छ, ट्यालेन्ट छ ऊ। अनि उसलाई सपोर्ट गर्दाखेरि एकदमै म एकदम हाइलाई दिल खुला भइरहेको छ।
दाइले एकदम मलाई दाइले एकदम सपोर्ट गर्नुभयो मलाई होइन। जस फर्स्टमा दाइले जब फर्स्टमा नै मलाई सुन्नुभयो होइन, उहाँले सोचिसक्नु भएको थियो होला यो भाइलाई चाहिँ म एकदम सपोर्ट गरेर होइन यो भाइको ट्यालेन्ट अगाडि लिएर जान्छु भनेर।
अब एमएमएस इन्टरटेनमेन्टमा भिडियो छ, हाम्रो विशालको ऱ्याप छ, त्यहाँ गएर चाहिँ त्यो भिडियो हेरेर नयाँ नयाँ न्युज नेपालबाट आएको है भनेर कमेन्ट पनि गरिदिनु होला। कतिको प्रभाव पर्दो रहेछ यो इन्टरभ्यूको, हामी त्यो हेर्न चाहन्छौँ। र विशालको फेभरेट ऱ्याप कुन हो प्रसन्नको लागि?
मलाई त अहिले भर्खरै निस्केको उसको गीत मैले डिरेक्सन गरेको छु र सुरज दाहाल जस्तो गोबर ल्याट मिस्टर डीको गीतहरू सबै सुरज दाहालले डिरेक्सन गरेको छ। र उसको र मेरो एउटा कम्बिनेसनमा चाहिँ एउटा हाम्रो डिरेक्सन रहेको छ, त्यही हाम्रो यही भ्रष्ट नृत्य ऱ्याप नै मलाई अहिले बब्बाल लाग्छ, किनकि भर्खर पनि निस्केको छ र शिशिर दाले यो पनि गरिदिनुहुन्छ, तल डिस्क्रिप्सनमा गीतको लिङ्क पनि हालिदिनुहुन्छ। त्यो
thank you. Okay, म होइन, म त्यो गर्छु। ल ठिक छ, अब थोरै लाइन, दुई चार लाइन नयाँ नयाँ न्युज नेपालमा आएर इन्टरभ्यू दिँदाको अनुभव जस्तो ऱ्यापमा हजुरले सोच्दै गर्नु है मनमा नै, अलिक अहिले लास्टमा दिनुपर्छ होइन। प्रसन्नले चाहिँ होइन कहाँबाट भेट्नु उहाँलाई?
मैले उसको बाबासँग मेरो अगाडिदेखि नै लिङ्क होइन, हामी प्रोग्रामहरूमा हामी प्रायः एउटा उसको बहिनीको बर्थडे थियो, उता त्यहाँ घरमा बस्दैन थियो, ऊ यतापट्टि तिमी त्यो मोमो पसल थियो उसको आफ्नो, मोमो पसलमा बस्थ्यो। अनि त्यो उसको बहिनीको बर्थडेमा जाँदाखेरि हामी पुरा ऱ्याप ब्याटल होइन, लारा लारा त्यो ऱ्याप ब्याटल हामी खेल्न बसिरहेको थियौँ। अनि एक्कासी आयो, मेरो छोरोले पनि गीत गाउँछ भन्नुभयो, मैले चाहिँ त्यत्तिकै गीत गाउला गा, ल भाइ गाउन त भनेर सुनेको, पुरा एग्रेसिभ टाइपको, के हेर्छौँ हामी हात बानी बानी, यत्रो एग्रेसिभ कि त्यो हुन्छ नि त्यो आँगै जिरिङ्ग बनाउने काँडा उम्रिने टाइपको ऱ्याप हान्नु। अनि कहाँबाट सिक्यौ तिमीले ऱ्याप भनेको, म भर्खर त्यत्तिकै ट्राई गरिरहेको छु त, अब तिमी अगाडि बढ्नुपर्छ, राम्रो छौ। त्यसपछि भेटबाट चाहिँ उसलाई मैले अहिले गीतहरू रेकर्ड आफैले डिरेक्सन गरेँ, अरू अरू गीत पनि गाउँदैछ उसको, त्यसरी भेटेको उसलाई चाहिँ मैले।
ओके, अर्को पनि सुन, अहिलेको केटाहरूको त्यो वास्तविकता भनौँ न, रुमको एउटा कस्तो हुन्छ त केटाको रुम भन्ने खालको कन्सेप्टमा रहेछ त्यो अहिले ऱ्याप होइन। अर्को खाले केही मिठो छ?
अर्को अब म एउटा इङ्ग्लिस नै गाउँछु नि है दाइ। अब इङ्ग्लिस पनि लेख्थेँ मैले, त्यही भएर अहिले इङ्ग्लिस अलि गाउनु छोडिदिएँ मैले होइन। बिस्तारै इङ्ग्लिसलाई नेपालीलाई सपोर्ट गर्न थालेको कारणले होइन म इङ्ग्लिस चाहिँ एउटा आफूलाई आफ्नो बारेमा फिल भएको बारेमा लेखेको है मैले चाहिँ यो दाइ होइन। तपाईँहरूलाई कस्तो लाग्छ?
I rap hard. I'm not the wanna be in the backyard. Wanna be where nobody have been so far. Wanna rap on that part where everybody gotta see me like a rap god. And I work hard. I'm on the top of a rapper. I've never been a loser. Everybody call me like I do so. And an AK, buddy, I'm seen like a tattoo. On the day I'm born, I was born with a rapper. The sun shines in the wrong way. It takes time to get the one day. You judged me on the wrong way, 'cause I walk in my own way. The gone days were pretty cool on my own way. Now I'm taken high, I do rough for the money. Diamonds all I'm attaining, and I have time to pretend the man in the beginning I thought to be gained.
चिचुका मेरो हाल्यो।
यो अहिले पछिल्लो समय ऱ्यापमा चाहिँ अलिकति हुन्छ नि छाडा शब्दको युज गर्ने होइन, त्यो खालको प्रवृत्ति बढाएको छ। विशालले कतिको आफ्नो ऱ्यापमा त्यो कुराहरूलाई प्राथमिकता दिने गरेको छ अथवा छैन?
मैले त्यस्तो छाडा कुरालाई चाहिँ प्राथमिकता दिइनँ, किनकि आफूलाई नै लाज लाग्छ त्यो छाडा बोलेर बस्नलाई होइन। त्यही भएर प्राथमिकता त्यस्तो दिँदिनँ होइन। जस यस्तै राम्रै शब्दले ऱ्याप सिँगारियो भने होइन सायद सबैले नै सुन्छ होला क्या।
एकदम राम्रो विचार, एकदम राम्रो राम्रो कुरा भनिदिनु हो।
एकदम त्यही राम्रो शब्द ऱ्याप भनेको अब जस एउटा सन्देश, एउटा ब्ल्याक सोसाइटीले व्हाइट सोसाइटीलाई आफ्नो त्यो ऱ्यापको थ्रुबाट होइन वार नै गरेको हो होइन।
ऱ्यापको थ्रु एउटा उनीहरूले आन्दोलन गर्यो भनौँ न।
अब त्यसले गर्दा एउटा रिभोल्युसन आएको छ होइन। अब त्यस्तो ठुलो कुरालाई हामीले यो छाडा बोलेर यहाँ ऊ गरेर यसको इज्जत नै घटाउनुभन्दा त बरु राम्रो कुराहरू गरेर होइन एकदम यसलाई अझै अगाडि बढाउनु राम्रो नै हो।
ड्रेसअपको कुरा गर्दाखेरि कि बच्चैदेखि यस्तो ड्रेसअप गर्ने हो अथवा यो ऱ्यापतिर लागिसकेपछि अलिकति हिपहप?
जस यस्तो ड्रेसअप मनपर्छ होइन, तर म सधैँभरि यस्तो ड्रेसअप नै गर्दिनँ। नर्मल पनि तपाईँको जस्तो ड्रेसअप, दाइको जस्तो ड्रेसअप नै हुन्छ। आज मलाई यो ड्रेसअपमा देखेर सधैँ यस्तो ड्रेसअप हुन्छ भनेर चाहिँ छैन होइन। जस सबै पाराको ड्रेसअप गर्छु म, यो यस्तो ड्रेसअप नै गर्छु। अलिकति यो पनि हिप्पी छ होइन, अलिक ठुलो खालको युनिक छ, त्यही भएर आज मैले अलिकति लगाएर नै आइदिएँ दाइ।
अहिले कहाँ बस्नुहुन्छ तपाईँ?
अहिले म मूलपानी।
समयको वास्तविकता बिम्बको अगाडि समात्न सकिन्थ्यो यदि देखिए यसको आकार। पाइलाको भर शरीर निर्भर, आत्मा स्थिर अनि गन्तव्य त्यही। मैदान फरक भयो रे खेल त्यही रचाउनु छ, समयलाई पछ्याउनु आवश्यक देखायो समयमा पराजय पाउन। सजाउन झिलिमिली संसार आकाशमा हेर्दा लोभ लाग्छ, त्यति रङ्गीन भइदिए आजको जीवनकाल। हर्षले अनुहार नै चौरिन बिर्सिन्थ्यो होला, तर यमराजलाई पैसाको पर्खालले लाग्दैन तार। पीडा दुःख हो मानवको कमजोर औजार, धारिलो धार आफैलाई मार्न, सुस्त गतिलाई अङ्गाली परिवर्तनको लागि चल्छ समय तर भागी भागी।
त्यस्तो
है, प्रसन्नले अफमा सुनाउँदै हुनुहुन्थ्यो, अब उहाँको सँगले म पनि थोरै सानोतिनो ऱ्यापर भइसक्यो भनेर केही त्यस्तो छ ऱ्याप?
अनि म पनि सङ्गीतलाई माया गर्ने मान्छे हो होइन, एकदमै हुन्छ नि। म चाहिँ त्यो उसको ऊ बेला जस्तो हुन्छ नि यो हाम्रो त्यो के थियो उसको ऊ हाम्रो ऱ्यापको अन्तरा
सुरुवात
विरक्त लाग्छ।
ए ओके, त्यही अलिकति गाउँछु म, त्यसो ऱ्यापर चाहिँ होइन, अलिकति मात्रै गाउँछु है त। उसको सङ्गतले प्रभाव परेको भन्नुपर्छ।
प्रभाव।
विरक्त लाग्छ, वीरता भाग्छ, जाग्छ आम जनता अनि तिनीहरूलाई ताक्छ, लाग्छ घेरेर आँखामा पट्टी बेरेर टाउको छेडेर मारु कमजोर मेरो साथ छ। यति नै दाइ।
Thank you तपाईँलाई धेरै धेरै thank you, यस्तो राम्रो मान्छेलाई मिडियामा ल्याउनु भयो र चाहिँ राइज गर्न अगाडि बढाउन हात समातिरहनु भएको छ होइन, हात समाएर अगाडि बढाइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब विशाललाई भन्नै परेन, तपाईँको उज्जवल भविष्य अगाडि कुरिरहेछ, तर तपाईँले संयमता अप्नाउँदै कसरी अगाडि बढ्ने भन्ने कुरो तपाईँको हातमा छ। के भन्नुहुन्छ लास्टमा?
ओके, लास्टमा यति धेरै सपोर्ट गर्नुभएको छ सबै मिडियाहरूले, हजुरले सपोर्ट गर्नुभएको छ। यसरी नयाँ नयाँ ट्यालेन्टहरूलाई, जो ट्यालेन्ट छ त्यसलाई हजुरले फेरि पनि सपोर्ट गरिदिनु होला। अनि यही भन्छु अन्तिममा, हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज, यो इन्टरभ्यूको जानुपर्छ करोडौँ views. Thank you so much दाइ।
जस्ट फ्री स्टाइल मबाट धेरै एक्सपेक्ट नगर्नु होइन, म बिस्तारै बिल्डअप हुँदैछ।
सिक्दैछ त्यो, सिक्दैछ भाइले।
यस सिरसिरी हावा फिरफिरी मेरो कपाल, अनि यो छतमा दाईसँगको एउटा सानो गफमा मजा लागिरहेछ, पाएँ मैले एउटा अवसर जबमा, अब यसरी नै अघि बढ्छु तपाईँहरूको माझमा आउनलाई, यसरी यसरी नै जाउन अब बिस्तारै।
वाउ, अहिले यस फ्री स्टाइल त्यति छैन, सिक्दैछ उसले फ्री स्टाइल पनि, अब चाहिँ सिक्नुपर्छ फ्री स्टाइल पनि।
अब एकदम फ्री स्टाइललाई चाहिँ टाइम दिन खोजिरहेको छु होइन, अब त्यो लेखेर सोची सोची लेख्न थाल्यो भने लेखिन्छ होइन, फ्री स्टाइल चाहिँ अलिकति भएन क्या त।
मलाई ऱ्याप फुरो एउटा दिउँ।
दिउँ दाइ, दिउँ दिउँ, जाओस् जाओस् दाइ जाओस्।
यताउता छोडिदिनुहोस्, मेरै भर पर्नु होला, राम्रो राम्रो भिडियो हेर्न नयाँ नयाँ न्युज नेपाल सब्सक्राइब गर्नु होला।
ओके, अन्तिममा म नि एउटा हानिदिउँ दाइ।
ए ल
चढ्नुपर्छ मिनी बसमा, शिशिर दाइ कति पर्यो यो चस्मा।
म दिउँ।
दिउँ दाइ।
हेर म त मान्छे लोकल हो, यो चाहिँ चस्मा फोगटको
Okay, thank you so much.
हावा भयो क्या।
होइन।
दोहोरी गाइरहेको मान्छे हल्का हल्का दोहोरी पनि हेरिरहनु भएको छ अडियन्सहरूले, ऱ्यापमा चाहिँ ठिक छ, यो पनि आउँछ। Thank you है, रमाइलो भयो कि।
Thank you so much दाइ, thank you so much.
धन्यवाद दाइ। अनि सबैजना नयाँ नयाँ नेपाल हेरिदिनु, नयाँ नयाँ न्युज नेपाल हेरिदिनु हुनेले एकदम सपोर्ट गरिदिनुहोस्, उहाँलाई पनि सपोर्ट गर्नुहोस्, म जस्तो ट्यालेन्ट अनि आउँदै गर्ने सबै ट्यालेन्टहरूलाई सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, अनि अझै सेयर पनि गरिदिनुहोस्।
News Nepal, नयाँ नयाँ न्युज नेपाल।
तपाईँहरूलाई राम्रो लाग्छ, एकदम बबा लाग्छ भने होइन, यस्तै रमाइलो हुँदै गर्छ दाजुभाइहरू होइन, सबैजना हामी आफ्नै दाजुभाइ हौँ, रमाइलो गरौँ, आफ्नै सोचौँ, सबैजना साथ बढौँ, त्यही हो मेरो कुरा।
Thank you.
Thank you so much.
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।